साथीहरू, ग्यालेक्सी लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको यस भिडियोमा गोरखापत्र दैनिकमा प्रकाशित 2081 साल साउन 2 गते र 9 गते बुधबार प्रकाशित लोकसेवा सम्बन्धी जानकारीहरू लिएर आएको छु। साथीहरू, आजको यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला। साथै कमेन्ट भए कमेन्ट बक्समा लेख्न हुन अनुरोध गर्दछु। साथीहरू, अब लागौँ आजका प्रश्न र तिनका उत्तरहरूतर्फ। सुरुमा छ 2081 साल साउन 2 गते प्रकाशित प्रश्न र उत्तरहरू। प्रश्न नम्बर 1 मा छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। राष्ट्रपति पौडेलले सङ्घीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको पत्र असार 28 मा राष्ट्रपति कार्यालयमा प्राप्त भए पश्चात उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएका एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमाले बीच असार 17 गते भएको सहमति अनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। साथीहरू, उहाँले 2081 साल असार 31 मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको हो। 2 नम्बर प्रश्न रहेको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? यसको सही उत्तर रहेको छ 2081 साल असार 25 गते। त्यसैगरी 3 नम्बरमा रहेको छ, the Mrs Nepal 2024 को उपाधि कसले जितिन्? यसको सही उत्तर रहेको छ सुजाता सुब्बा इलामकी। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि पनि चुमेकी छन्। प्रतियोगितामा मन्जु आचार्य फर्स्ट इनर्जेटिक सहित फर्स्ट रनर्स अप तथा मन्जिल रञ्जितकार मोस्ट पपुलर र मोस्ट इन्टेलिजेन्ट उपाधिसहित सेकेन्ड रनर्स अप घोषित भएका छन्। अर्को प्रश्न रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? साथीहरू, यसको उत्तर रहेको छ 2069 साल माघमा। अर्को प्रश्न छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको उत्तर छ डाक्टर फुहररले। अर्को प्रश्न छ, लामिन यमाल स्पेनका खेलाडी कुन खेलसँग सम्बन्धित छन्? यसको उत्तर हो फुटबल। प्रश्न नम्बर 7 मा छ, भ्रष्टाचार निवारणको सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर हो धर्म कचहरी। अर्को छ, नेपालमा धामी झाँक्रीले गज्जाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको सही उत्तर हो ढ्याङ्ग्रो। 9मा छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यसको सही उत्तर छ श्रीहरि फुयाल कविता, रोशन थापा निरव निबन्ध, अविनाश श्रेष्ठ गद्यायन नाटक, त्यसैगरी प्रमोद प्रधान बाल साहित्य लोक साहित्य र गोविन्दराज विनोदी भाषा साहित्यका। त्यसैगरी गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार समिल स्मृति र सुनिल पोखरेलले प्राप्त गर्नुभएको छ। बीपी पुरस्कार किशोर कुमार अधिकारी राजनीतिका, त्यसैगरी होमनाथ दाहाल, प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली र प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले प्राप्त गर्नुभएको छ। त्यसैगरी इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार इतिहासकार प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गरिएको छ। योगमाया पुरस्कार प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई प्रदान गरिएको छ। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मालाई, त्यसैगरी युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार डाक्टर फणिन्द्र राज निरौलालाई, त्यसैगरी सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कायस्थलाई, पुष्पलाल राष्ट्रिय पुरस्कार सिद्धिलाल सिंह राजनीति, त्यसैगरी चतुर्भुज आत्रेय साहित्य संस्कृति र विज्ञान र डाक्टर विश्वनाथ सिंह इतिहासलाई प्रदान गरिएको छ। त्यसैगरी भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार राजु परियार शिव कला साहित्य र संस्कृति, आनन्द स्वरूप वर्मा मानव अधिकार र मन्जुल मेघराज नेपाल र जबेन्द्र बहादुर जीसी समाज सुधार संयुक्त रूपमा प्रदान गरिएको छ।
त्यसैगरी मन्त्रालयले भाषा एवं साहित्यतर्फ राष्ट्रिय प्रतिभा पुरस्कार गण्डकीका बसन्त बहादुर बाराकोटीलाई प्रदान गरियो। संस्कृतितर्फ केदार प्रसाद पाठक नुवाकोट, त्यसैगरी ललित कलामा सन्तकुमार शाक्य ललितपुर र सङ्गीत तथा नाट्य विधाको राष्ट्रिय पुरस्कार माइला लामा काठमाडौँलाई प्रदान गरियो। प्रादेशिक प्रतिभा पुरस्कारतर्फ 4 विधामा 28 जनालाई पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी 10 नम्बर प्रश्न रहेको छ, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ तमहिग। तामाङ भाषाको लिपि तमहिग। त्यसैगरी 11मा छ, भलिबलका आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर छ विलियम जर्ज मोर्गन सन् 1895मा। अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18मा भलिबल आविष्कार गरेका हुन्। त्यसैगरी 12मा रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? यसको सही उत्तर छ रातो, निलो र हरियो। त्यसैगरी अर्को प्रश्न छ, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि चिनिन्छ? यसको सही उत्तर रहेको छ किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। साथीहरू, किलिमन्जारोको बारेमा थप जानकारीहरू हेरौँ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भन्ने लाग्न सक्ने हुन्छ। यो हिमालको विशेषता भयो। यसपछि 14मा हेरौँ, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? निपा भाइरस सन् 1999मा मलेसियामा फेला परेको थियो। साथीहरू, निपा भाइरस पहिलो पटक सन् 1999मा मलेसियामा फेला परेको हो। सन् 2001 देखि भारत र बङ्गलादेशका विभिन्न ठाउँमा यो सङ्क्रमण बेला बेला देखिँदै आएको। सन् 2018 अप्रिल मेमा भारतको केरलामा फैलिएको सङ्क्रमणमा एक नर्ससहित 14 जनाको ज्यान गएको थियो। साथीहरू, यो भाइरसको सङ्क्रमण भएको 5 देखि 10 दिनमा मानिसमा ज्वरो आउने, रिङ्गटा लाग्ने, बान्ता हुने, घाँटी दुख्ने हुन्छ र सो पश्चात रिङ्गटा लाग्ने, श्रवण शक्ति हराउने, श्वास प्रश्वासमा समस्या एवं मस्तिष्क सुन्निने जस्ता समस्या देखा पर्छन्। निपा भाइरस फैलाउने जातको चमेरा नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस रोगको सङ्क्रमणको जोखिम उच्च रहेको छ। 15मा रहेको छ, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरेको व्यक्तिलाई अस्वीकार्य व्यक्ति भनिन्छ। अङ्ग्रेजीमा पर्सोना नन ग्राटा भनिन्छ। अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्ने हुन्छ। त्यसैगरी 16मा छ, अ हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ VS Nayapal. साथीहरू, उत्तर उपनिवेशकालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विद्याधर सुरज प्रसाद नायपाल उनको पुरा नाम हो, ले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका हुन्। साथीहरू, सन् 1932मा ट्रिनिडाडमा जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका छन्। 17मा छ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँदछ? यसको सही उत्तर रहेको छ बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। नेपालका चार धाम भन्नाले यी चारवटा स्थानहरूलाई बुझिन्छ। त्यसै गरी 18मा छ, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यसको सही उत्तर रहेको छ नेपाली भाषा। 19मा छ, विश्वको अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यसको सही उत्तर हो नेपालको जुम्लामा। गुरु चन्द्रनाथ बाबाले भारतको काश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहन सक्ने क्षमता रहेको छ। त्यसैगरी प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोषिलो एवं स्वास्थ्यवर्धक रहेको समेत छ। 20मा छ, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? यसको सही उत्तर रहेको छ कन्फ्युसियस। 21मा छ, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? यसको उत्तर हो जयस्थिति मल्ल। 22मा छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको सही उत्तर हो दोलखा जिल्लामा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पोखराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने समेत गरेको छ। 23मा रहेको छ, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? यसको सही उत्तर हो काष्ठकला। 24मा छ, समर्जङ कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको सही उत्तर हो रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। त्यसैगरी चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। अर्को प्रश्न 21मा छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर हो 2074 साल साउन 12 गतेदेखि। युएनडिपीको सहयोगमा बनाएको यो एप मार्फत संसदीय गतिविधि एवं संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। अर्को छ 26मा, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको सही उत्तर रहेको छ सन् 1967 साल सेप्टेम्बर 27मा। साथीहरू, आजको यस लोकसेवा सामग्रीको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी। यसपछि अर्को रहेको छ 2081 साल साउन 9 गते गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री। प्रश्न नम्बर 1मा छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? यसको सही उत्तर छ किरिबास अर्थात् किरिबाटी। सन् 2024 जुलाई 18मा दौत्य सम्बन्ध कायम भएको थियो। 2मा छ, छिन्नलता पुरस्कार 2080 कस कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतमा वीरेन्द्र पाठक, सङ्गीतमा चण्डी प्रसाद काफ्ले, गायनमा मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डे। त्यसैगरी अर्को प्रश्न छ, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2081 साल साउन 3 गते उनको निधन भएको थियो। साथीहरू, काठमाडौँको 32 पुतली स्थित द्वारिकाज होटलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ 4मा, इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको हो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2081 साल साउन 2 गते। 2081 साल साउन 2 गते। अर्को प्रश्न छ प्रश्न नम्बर 5मा रहेको छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ नेपाल। नेपालले प्राप्त गरेको थियो। सामाजिक सञ्जालमा समर्थकहरूको संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिसीले सो अवार्ड प्रदान गरेको हो। त्यसैगरी अर्को प्रश्न छ, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? यसको सही उत्तर छ वरिष्ठ अधिवक्ता रमेश बडाल। विक्रमसम्म 2081 साल साउन 4 गते नियुक्त गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। बडाल यसअघि 2077मा पनि महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। यसपछि अर्को प्रश्न छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ रिन्जिन फुन्जोक लामा। रिन्जिन फुन्जोक लामा। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गरेको हो। यसै गरी अर्को छ, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको उत्तर छ बङ्गबन्धु शेख मुजिबुर रहमान। त्यसै गरी अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर छ सन् 2021देखि 2030सम्म। 10मा छ, सर्वरीय टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ रविन्द्र समीर। अर्को छ, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 95औं स्थानमा। प्रश्न नम्बर 12मा छ, सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो? यसको उत्तर हो किराँत लिम्बू। किराँत लिम्बू समुदायमा साउने सङ्क्रान्तिलाई सिसेक्पा तङनामको रूपमा मनाउने गरिन्छ। सिसेक्पा तङनामको नामले यसलाई मनाउने गरिन्छ। अर्को छ, फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ? यसको सही उत्तर छ एसआर रघुनाथ। 14 नम्बर प्रश्नमा छ, सामान्यतया वस्तु तथा सेवाको अतिरिक्त उत्पादन र पैठारीमा लगाइने करलाई के भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ अन्तःशुल्क। सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तःशुल्क लगाउने गरिन्छ। अन्तःशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तःशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनको बेलामा लाग्ने कर नै अन्तःशुल्क हो। अर्को प्रश्न छ, पाण्डाको औसत उमेर कति रहेको छ? यसको सही उत्तर छ 20 वर्ष। पाण्डाको औसत उमेर 20 वर्षको हुन्छ। प्रश्न नम्बर 16मा छ, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यसको उत्तर हो हाइड्रोजन ग्यास। 17मा छ, आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? यसको उत्तर हो हरिबोधिनी एकादशी। प्रश्न 18मा छ, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ? यसको उत्तर हो बागलुङ जिल्लामा। यो स्थानमा नरसिंहकोट, कालिका, नन्देली, भीमसेन र जयन्तीका 5 छुट्टा छुट्टै मन्दिर रहेका छन्। त्यसैगरी यहाँ बडा दसैँ, वैशाखे पूर्णिमा र मङ्सिरको पूर्णिमामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकको विशेष जमघट हुने गर्छ। साथीहरू, समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालको साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटका रूपमा चिनिने यो क्षेत्रमा वनभोज स्थल, अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। 19मा रहेको छ, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? यसको सही उत्तर हो वैज्ञानिक थोमस अल्भा एडिसन। 20मा छ, महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? यसको उत्तर हो ग्रिसको एथेन्स सहरमा। 21मा छ, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? यसको उत्तर हो विक्रम सम्वत 2004 साल असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मातृभाषा भनेकोमा चर्किएको यो आन्दोलन अर्थात् सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित रहेको थियो। त्यसै गरी अर्को रहेको छ, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा। एकदमै महत्त्वपूर्ण प्रश्न, नेपालको पहिलो फिफा रेफ्री कल्पना शर्मा। 23मा छ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15मा यसको सम्झौता भएको हो। त्यसै गरी अर्को प्रश्न छ 24मा, नेपालको कुन हिमाललाई लेडिज पिक भनी चिनिन्छ? यसको उत्तर हो आमा दब्लम। त्यसै गरी अर्को प्रश्न रहेको छ 25मा, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर छ सन् 1955 अगस्त 27मा। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको थियो। त्यसै गरी अर्को प्रश्न छ 26मा, नेपालको पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर हो चुहान डाँडा तेह्रथुम, तेह्रथुमको चुहान डाँडा। 27मा रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? यसको उत्तर हो मकवानपुर जिल्लामा। 28मा रहेको छ, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? यसको उत्तर रहेको छ लमजुङ जिल्लामा। 29मा रहेको छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? Stephen Hawking. Brief History of Time अङ्ग्रेजीमा, नेपालीमा समयको संक्षिप्त इतिहास। त्यसैगरी 30मा रहेको छ, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? यसको उत्तर रहेको छ महाभारत पर्वत। 31मा छ, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू थिए? यसको उत्तर छ 24 राज्यहरू थिए। अर्को छ, FTTH को पुरा रूप के हो? यसको उत्तर छ fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 साल भदौ 23 गते रूपन्देहीको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको छ। त्यसैगरी FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाएको छ। त्यसैगरी क्यालिग्राफी केसँग सम्बन्धित रहेको छ? यसको उत्तर हो सुन्दर अक्षर लेखन कलासँग सम्बन्धित रहेको छ। 34मा छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको उत्तर हो जेरेन्टोलोजी। 35मा छ, देशको पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? यसको उत्तर छ गण्डकी प्रदेश। विक्रम सम्वत 2075 साल भदौ 13 गते गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको हो। त्यसैगरी लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? एकदमै महत्त्वपूर्ण प्रश्न। यसको उत्तर हो विषयपति। साथीहरू, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो र जिल्ला प्रमुखलाई विषयपति भनिन्थ्यो। साथीहरू, आजको यस लोकसेवा सामग्रीका प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। त्यसै गरी यस भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहुन अनुरोध गर्दछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।